दर्शकवृन्द नमस्कार। आज पनि यहाँहरूसँग म अर्को एउटा मननीय र प्रेरणादायी सन्देश लिएर उपस्थित भएको छु र त्यसभन्दा अगाडि म यहाँहरूलाई एउटा आग्रह गर्न चाहन्छु। त्यो आग्रह के भने, यदि यहाँहरूले हाम्रो यो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया यहाँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, किनभने हाम्रो यो सकारात्मक ऊर्जा विश्वभरि नै प्रवाह गर्ने जुन अभियान छ, यो अभियानमा तपाईहरूले गर्नुभएको एउटा क्लिकबाट तपाईहरूको जिन्दगीमा त धेरै फरक नपर्ला, तर हामीलाई भने अत्यन्तै धेरै हौसला मिल्नेछ। यसैले कृपया यहाँ देखाइए बमोजिम जुन यो रातो बटन छ यसलाई कृपया एकचोटि क्लिक गरिदिनु होला। त दर्शकवृन्द, म आजको विषयवस्तुतिर लाग्न चाहन्छु।
विश्वास। उसले भन्यो म ढुक्क छु किनकि मसँग सम्पत्ति छ। अर्कोले भन्यो म ढुक्क छु किनकि मसँग डिग्री छ। मैले भने म ढुक्क छु किनकि मसँग विश्वास छ। आत्मविश्वास रहँदासम्म तपाई कहिल्यै एक्लो हुनुहुन्न। आत्मविश्वासी छोरोलाई संसारको कुनै पनि शत्रुले हराउन सक्दैन। तपाईका उप मानिसहरूले दिएका राय र गरेका भविष्यवाणीहरू यथार्थ नहुन सक्छन्। उनीहरूले त्यही कुरा भन्ने हुन् जो उनीहरू बाहिरबाट देख्छन्। बाहिरबाट देखिने सबै कुरा सत्य हुँदैनन्। आफूलाई भित्रबाट निहाल्न सक्ने तपाईले मात्र हो। आफ्नो हृदयको आवाजलाई सुन्नुहोस्, यसले मात्र तपाईले बुझ्ने भाषा बोल्छ। विश्वासको अर्थ अन्धविश्वास होइन। विश्वासको अर्थ हो कि आफूप्रतिको विश्वास, आफ्नो क्षमताप्रतिको विश्वास। सुरुवातमा बिउलाई पनि आफ्नो क्षमताप्रति विश्वास हुँदैन, होस् पनि कसरी। कुनै दिन म रुख हुनेछु, मेरा हाँगाबिँगा आकाशमा फैलनेछन्, हरिया पातहरू मुस्कुराउनेछन्, फुलहरूले ताराहरूलाई गिज्याउनेछन्, तर एक दिन बिउ पनि रुखमा बदलिन्छ। एकपटक येशूका चेला पिटर समुद्री यात्रामा थिए। यात्रा गर्दा गर्दै झमक्क साँझ पर्यो र समुद्री आँधीहुरी चल्न थाल्यो। पिटरले बाटो बिर्सिए। उनको डुङ्गा पानीमा ढुलमुलाउन थाल्यो। समुद्री आँधीमा सन्तुलन गुमाएको डुङ्गा नबन्दै महासागरमा डुब्न पुग्यो। मृत्युको अन्तिम घडीमा सङ्घर्ष गरिरहेका पिटरले अन्तिम विकल्पको रूपमा आफ्ना गुरु येशूलाई सम्झिए। मध्यसागरमा डुब्न लागेका आफ्ना शिष्यलाई उद्धार गर्न तुरुन्तै हातमा उज्यालो लिएर येशू 50 मिटर जति टाढा प्रकट हुन्छन् र पिटरतर्फ हात बढाउँदै भन्छन्, पिटर, यदि तिमीलाई आफूप्रति विश्वास छ भने तिमी पानीमाथि पनि हिँड्न सक्छौ। पिटर तत्काल जमिनमा जस्तै गरेर पानीको सतहमाथि हिँड्न थाल्छन्। जब उनी सरासर आफ्ना गुरुको हात समाउन अगाडि के बढ्दै थिए, त्यति नै खेर पिटरको मनभित्र शङ्का उब्जिन्छ। होइन, यस्तो अन्धकार छ, कसैको आवाज आइरहेको छ, के मलाई हात दिने मेरा गुरु नै हुन् त? कतै मलाई बोलाउने भूत त होइन? जब पिटरले के शङ्का गरेका थिए, तत्काल उनी पानीमा डुब्न पुग्छन्। जब जब हामीमा विश्वास हराउँछ तब हामी कमजोर हुन पुग्छौँ। हाम्रो मेहनत खेर जान थाल्छ। हामी मेहनत गर्छौँ, पढ्छौँ, तर अन्तिम जाँच दिने बेलामा के म पास हुन सक्छु त भनेर शङ्का गर्छौँ। जबसम्म हामीमा शङ्का रहन्छ कदापि हामी आफ्नो क्षमता पूर्ण रूपमा प्रदर्शन गर्न सक्दैनौँ। विश्वासमा यतिसम्म शक्ति हुन्छ कि यदि कुनै महिलाले मेरो पेटमा बच्चा हुर्किँदैछ भनेर गहिरो विश्वास गर्ने हो भने शरीर पनि झुकिन्छ, महिलाको महिनावारी समेत बन्द हुन्छ। यति मात्र होइन, उनको तल्लो पेटको साइज पनि बढ्न थाल्छ। यो के भएको? यो विश्वासको शक्ति हो। यदि हामी सफल हुन सक्छु भनेर विश्वास गर्ने हो भने अवश्य सफल हुन सक्छौँ, तर यदि म सफल हुन सक्दिनँ होला भनेर सोच्ने हो भने कहिल्यै सफल हुन सकिँदैन। हामी आज जुन जीवन बाँचिरहेका छौँ यो हाम्रो विश्वासको परिणाम हो। भनिन्छ, जब हामी पाइला सार्छौँ दृष्टिको भरमा होइन, यो विश्वासको भरमा पाइला सारिन्छ। आज तपाईँ जति अङ्क ल्याइरहनु भएको छ, जति प्रगति गरिरहनु भएको छ, जति नाम कमाइरहनु भएको छ, त्योभन्दा सयौँ गुणा तपाईँ शक्तिशाली हुनुहुन्छ। आफ्नो यथार्थ शक्तिलाई चिन्नुहोस्, आफ्नो क्षमतामा विश्वास गर्नुहोस्। तपाईँ सगरमाथाको फेदमा घुइँचो बढाउन होइन, तपाईँ सफलता रूपी सगरमाथा विजय गर्न आउनुभएको हो। दर्शकवृन्द, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने आफ्ना साथीहरूसँग सेयर गर्न र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि यति नै, धन्यवाद।